आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्र पारेका छन्। पार्टीका शीर्ष नेताहरू पनि निर्वाचन क्षेत्र केन्द्रित भएका छन्। चुनावी प्रचार प्रसारमा दलहरूले घर दैलोको साथै सामाजिक सञ्जालको पनि व्यापक प्रयोग गरेका छन्। मौन अवधि सुरु हुनुभन्दा अघिका सबैजसो सभा, सम्मेलन र भेलाको दलहरूले कार्यतालिका नै सार्वजनिक गरेर अघि बढेका छन्। सत्ता गठबन्धनका दलहरूले तिनै क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। सत्ता गठबन्धनको तर्फबाट तनहुँ 1मा काङ्ग्रेसका गोविन्द भट्टराई, चितवनमा काङ्ग्रेसका जित नारायण श्रेष्ठ र बारा 2मा जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बनेका छन्।
हामी के भन्दाखेरि अब तनहुँमा पनि राम्रो बहुमत साथ हामी जित्छौँ। अब चितवनमा पनि हाम्रो उम्मेद्वार छ। चितवनमा हिजोको परिस्थिति छैन, अहिले धेरै राम्रो छ हैन। धेरै उतार चढाव यो बिचमा धेरै के अरे अब घटनाक्रमहरू भएको छ र मतदाताले राम्रोसँग त्यो घटनाक्रमलाई हेरेको छ, बुझेको छ, पढेको छ हैन। त्यसले कुरा गर्दाखेरि अब योग्यता पुगेको नपुगेको मान्छेलाई हेरेर भोट हाल्छ र हामी 12मा पनि हाम्रो गठबन्धन जित्छ।
चर्चित र हेभीवेट नेताहरू बीचको चुनावी प्रतिस्पर्धाले रोचक बनेको निर्वाचन क्षेत्रमा पुराना दललाई नयाँ दलका उम्मेद्वारले चुनौती दिँदा निर्वाचन थप रोचक बन्ने देखिएको छ। विशेष गरी तनहुँ 1मा एमालेका सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले, चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बारा 2मा रमेश खरेल र बारा 2मै जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई चुनौती दिएका छन्। स्थापनाको छोटो समयमै उदाएका दलहरूप्रति जनताको बढ्दै गएको आकर्षणले पनि ठूला दललाई चुनौती थपेको छ।
उपनिर्वाचनको सन्दर्भमा हाम्रो पार्टीले योभन्दा अगाडि हाम्रो पार्टीले सबैतिर नयाँ पार्टी भएको कारणले आफ्नो शक्ति सबैतिर खर्च गर्दा गर्दै यी पनि कतिपय ठाउँमा प्रचार प्रसार, कतिपय ठाउँमा घन्टी उठेको छ भन्ने कुरा, कतिपय ठाउँमा हाम्रा कस्ता उम्मेद्वार उठेका छन् भन्ने कुराहरू, यी कुराहरू हामीले हाम्रो त्यो छोटो अवधिमा सबै जनतासम्म पुर्याउन सकेका थिएनौँ। तर मङ्सिर 4 को चुनावी परिणामपछि जहाँ जहाँ घन्टी पुगेको थिएन, जहाँ जहाँ घन्टीको बारेमा जनतालाई थाहा थिएन, त्यहाँ पनि तपाईहरुको माध्यमबाट भनेको मिडियाको माध्यमबाट थाहा पाउनु भएको छ र तिनै क्षेत्रमा अब्बल उम्मेद्वार, जान्नेलाई छान्ने उम्मेद्वार हाम्रो रणनीति अन्तर्गत नै अब्बल उम्मेद्वार भएका कारणले र घन्टी सबैतिर पुगिसकेको कारणले पनि हामी यो तिनवटै क्षेत्रलाई चाहिँ जित्छौँ भनेर हामी ढुक्क छौँ।
आगामी उपनिर्वाचनबाट काङ्ग्रेस, स्वतन्त्र पार्टी र जसपालाई एक एक सिट जोगाउनु पर्ने चुनौती छ। तीन क्षेत्रमध्ये कुनै क्षेत्रमा पनि चुनाव नजितेको भए पनि यसपालि एमाले र जनमत पार्टीले चुनाव जित्ने रणनीति बनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।